समयदेखि बन्द रहेको सामाजिक सञ्जाल टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको सरकारकी प्रवक्ता रेखा शर्माको भनाई। गिरिबन्धुमा बेथिति गर्न पाइँदैन भनेर कानुन बनायौं, काङ्ग्रेसले अब बेचेर खान पाइँदैन भनेर स्याल हुइया मचायो। एमालेलाई बदनाम गर्न मिथ्या प्रचार गरिएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। मन्त्री परिषद हेरफेरबारे एमालेका अध्यक्ष ओलीले भने प्रधानमन्त्रीलाई नै सोध्नु। 2084मा एक्लै चुनाव लडेर तिनै तहमा बहुमत ल्याउने नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काको दावी। गृहमन्त्री रवि लामिछाने विरुद्ध जाहेरी परेको छैन भन्ने प्रहरीको जवाफ जनताले पत्याउलान् त भन्दै काङ्ग्रेस सांसद शान्ति विकको प्रश्न। नेपाली काङ्ग्रेस र एमाले बीच द्वन्द्व भयो भने देश बिग्रने पूर्व राजदूत लीलाम्बर आचार्यको प्रतिक्रिया। अर्काको मान्छे पक्रिँदा ठिक, आफ्नो मान्छे पक्रिँदा बेठिकको व्यवहार गरेको भन्दै उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको गुनासो। झापामा रहेको बीएनसी बारे अदालतको फैसला सच्याउन डाक्टर गोविन्द केसीद्वारा 2 साताको अल्टिमेटम। कोशी सरकार विरुद्धको रिट हेर्दा हेर्दैमा अब असार 9 गते सुनवाई हुने। तराईमा गर्मीले मानिसहरू ढलिरहँदा प्राधिकरणले बिजुली काटेको नेकपा एमालेकी सांसद शोभा गेवालीको आरोप। सामाजिक न्यायका लागि जलवायु न्यायलाई बिर्सन नमिल्ने भन्दै जेनेभामा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधन। मन्त्रीमण्डल हेरफेरबारे जानकारी नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिक्रिया। काठमाडौँका मेयर बालेन र प्रदीप पौडेलबीच भेटवार्ता। अल्पत्र चक्रपथदेखि टुकुचा व्यवस्थापनसम्मका बारेमा छलफल। जिल्ला न्यायाधीशका लागि लोकसेवा आयोगले लिएको परीक्षामा अधिकांश फेल, 43 जनाको कोटामा 8 जना उत्तीर्ण। जनताका आधारभूत समस्या समाधान नगरे समृद्धि नआउने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। ध्यान आकर्षणका लागि बाढी नकुरौं, बाढी पछि बैठक होइन उद्धारमा जुट्न नेपाली काङ्ग्रेसका सांसद विश्वप्रकाश शर्माको आग्रह। सरकारी अस्पतालमा बिरामीले घण्टौं लाइन बस्नुपर्ने बाध्यता अन्त्य हुनुपर्ने सत्तारूढ नेकपा एमालेकी सांसद सुनिता बरालको माग। समयमा नै किसानलाई मल उपलब्ध गराउन रासोपाका प्रमुख सचेतक सन्तोष परियारको माग। सबै जमिन सरकारले आफ्नो मातहतमा ल्याउने नीति बनाउनु पर्ने नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीको भनाई। काठमाडौँ महानगरभित्र रहेका सामुदायिक विद्यालयका भाडाका सटर बन्द नगर्न उच्च अदालतको आदेश। स्कुल छेउमा अलकत्रा पकाउँदा धुवाले आकाश नै धुम्म, विद्यार्थी बिरामी पर्न थालेपछि महानगरको एक्सन। खानेपानीको हाहाकार भएपछि डोकोमा गाग्री बोकेर स्थानीयले घेरे गाउँपालिका कार्यालय। भ्रष्टाचार मुद्दामा लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराईलाई 6 वर्ष कैद र 80 लाख रुपैयाँ जरिवाना। एक महिनापछि खुल्ने भयो ट्रायल, आज राजस्व बुझाउन पाइने। सिराहा प्रहरी कार्यालय भित्रै एक महिला प्रहरी मृत अवस्थामा फेला। लुगा धुने क्रममा करेन्ट लागेर एक महिलाको मृत्यु, एकजना घाइते। सङ्खुवा सभामा पहिरोले 3वटा घर बगायो। कालो पत्र गर्न ठिक्क पारेको सडकमा क्षति। बाढीले ताप्लेजुङको फक्तालुङ गाउँपालिकाका विभिन्न ठाउँमा पुल बगायो। त्रिशुलीमा बेपत्ता भएका एक पुरुषको जीवितै उद्धार। तिमी राज्य र प्रधानमन्त्री हो र भन्दै लोकदोहोरी प्रतिष्ठान र अध्यक्षलाई गायिका ज्योति मगरको प्रश्न। संघीय संसदका कर्मचारीले थाले आन्दोलन, कालोपट्टि बाँधेर काम गर्दै। नक्कली सुन दिएर 4 लाख रुपैयाँ ठगी गर्ने 2 भारतीय नागरिक पक्राउ। र मध्य तथा पश्चिमी तराईमा 3 दिनसम्म तातो लहर चल्ने, सतर्कता अपनाउन आग्रह। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 32 गते शुक्रबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। लामो समयदेखि बन्द रहेको सामाजिक सञ्जाल टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिएको प्रसङ्गबाट। सरकारले सामाजिक सञ्जाल टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टिकटकको नाममा नभई त्यसमा आउने कन्टेन्टप्रति समस्या रहेको भन्दै टिकटकलाई कानुनी दायरामा ल्याउने प्रयत्न भइरहेको बताउनु भएको छ। उहाँले नेपालको कानुनी व्यवस्थाका आधारमा दर्ता भई सञ्चालन भए टिकटक प्रति कुनै प्रतिबन्ध नहुने प्रश्न पार्नु भएको छ। शर्माले बुधबार मात्रै फेसबुकका प्रतिनिधिसँग छलफल भएको र नेपालको नियम कानुन अनुसार चल्नु पर्नेमा जोड दिएको धारणा राख्नु भएको थियो। उहाँले आगामी मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल विधेयकलाई संसदमा पठाउने र त्यसपछि बृहत छलफल गर्दै यसलाई पारित गर्ने जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गा व्यतिथीकरण गर्न पाइँदैन भनेर कानुन बनाउँदा काङ्ग्रेसले अब बेचेर खान पाइँदैन भनेर सियाल हुइया मचाएको टिप्पणी गर्नुभएको छ। नेकपा एमाले भक्तपुर जिल्ला कमिटिको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले गिरिबन्धु प्रकरणमा एमालेको कुनै संलग्नता नरहेको र बरु काङ्ग्रेसले दुई पटक गरी 70 बिघा बेचेको बताउनु भएको छ। उहाँले काङ्ग्रेसले कानुन विपरीत बलजफस्ती गिरिबन्धुको 70 बिघा जग्गा खाएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले आफूलाई पशुपतिमा जलहरी चढाउँदा पित्तल चढाएको भनेर अफवाह फैलाएको बताउँदै त्यस्तै कम्बोडियाको टेलिकममा 3000 करोड लगानी छ भनेर आरोप लगाएको उहाँले स्मरण गर्नुभएको छ। उहाँले अहिले आरोप लगाउनेहरू कहाँ छन् भनेर प्रश्न समेत गर्नुभएको छ। ओलीले एमालेलाई निर्णायक तहमा पुग्न नदिन पशुपतिको जलहरीदेखि गिरिबन्धुसम्मको मिथ्या प्रचार गरिएको बताउनु भएको छ। उहाँले काङ्ग्रेस वर्षौंसम्म सरकारको नेतृत्व गरेर बसे पनि सिनको भाँच्न नसकेको बताउनु भएको छ। धाँधली गरेर काङ्ग्रेसले चुनाव जितेको भन्दै स्वस्थ प्रतिस्पर्धामा आउन चुनौती दिनुभएको छ। ओलीले देशलाई विकास गर्नका लागि एमालेलाई प्रष्ट बहुमत चाहिएको भन्दै मिसन 84 मा केन्द्रित हुन निर्देशन दिनुभएको छ। ओलीले पार्टीभित्रको एकताकै कारण एमाले सिद्धाउँछौ भन्नेहरू असफल भएको बताउनु भएको छ। उहाँले पार्टीभित्र अन्तर सङ्घर्ष नभई अन्तर संवादका माध्यमबाट अगाडि बढ्नुपर्ने बताउनु भएको छ। यसैगरी सत्तारूढ मुख्य घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्री परिषद विस्तारबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै सोध्न आग्रह गर्नुभएको छ। बिहिबार संसद भवनबाट बाहिरिने क्रममा सञ्चारकर्मीको प्रश्नको जिज्ञासामा ओलीले यस्तो बताउनु भएको हो। लगत्तै उहाँलाई अर्का एक सञ्चारकर्मीले आफ्नो मन्त्रीहरू फिर्ता बोलाउन मान्नु भएको छैन भन्ने पनि आएको छ नि भन्दै प्रश्न गरेका थिए। यो प्रश्नको जवाफमा ओली मौन रहनु भएको थियो। नेपाली काङ्ग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले जनप्रतिनिधि र पार्टी बीचको सम्बन्ध सुमधुर हुन आवश्यक रहेको बताउनु भएको छ। उहाँले पार्टीको चुनाव चिन्ह लिएर निर्वाचित भएका तिनै तहका जनप्रतिनिधि पार्टी र आफूलाई चुनाव जिताउने आम कार्यकर्ता र मतदाताप्रति उत्तरदायी नहुँदा समस्या आएको बताउनु भएको छ। उहाँले प्रतिकूल अवस्थामा काङ्ग्रेसलाई बचाएर राखेका पार्टी कार्यकर्तालाई लेखिने गरेको जिम्मेवारी तहमा रहेकाहरू सुध्रिन जरुरी रहेको बताउनु भएको छ। उपसभापति खड्काले मुलुकमा अहिले अप्ठ्यारो परिस्थिति सिर्जना हुन थालेको बताउँदै त्यो परिस्थितिबाट देशलाई निकास दिन काङ्ग्रेस अगाडि बढ्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले देशको विकास र समृद्धिका लागि फेरि काङ्ग्रेसको नेतृत्व आवश्यक रहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले कुनै जाहेरी नपरेको भनी सर्वोच्च अदालतमा पठाएको जवाफबारे संसदमा प्रश्न उठाउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सर्वोच्च अदालतमा कुनै जाहेरी नपरेको भन्दै महान्यायाधिवक्ता कार्यालय मार्फत प्रहरीले पठाएको जवाफबारे प्रश्न उठाउनु भएको हो। प्रहरी प्रशासनले दिएको यस्तो जवाफ अपत्यारिलो रहेको उहाँको भनाई रहेको छ। प्रहरी प्रशासनको यस्तो अभिव्यक्तिले जीबी राईलाई पक्राउ गर्नेमा शंका रहेको र सरकारले चाहे ल्याउन सक्ने उहाँले बताउनु भएको छ। यद्यपि सर्वोच्च अदालतले उपप्रधान एवं गृहमन्त्री समेत रहनुभएका रवि लामिछाने र महान्यायाधिवक्ता कार्यालय विरुद्धको रिटको सुनवाई गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीबाट जाहेरीको प्रमाणित प्रतिलिपि झिकाउन आदेश दिएको थियो। पूर्व राजदूत नीलाम्बर आचार्यले सरकारले विभिन्न देशका राजदूत फिर्ता बोलाउँदा उनीहरूको कार्य सम्पादनको मूल्याङ्कन हेरेर मात्रै निर्णय लिँदा राम्रो हुने प्रतिक्रिया दिनुभएको छ। सरकारले भारत, अमेरिका लगायत विभिन्न 11 देशका राजदूतहरू फिर्ता बोलाएपछि पूर्व राजदूत आचार्यले यस्तो टिप्पणी गर्नुभएको हो। प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। भारत र अमेरिका लगायतका देशका राजदूत पठाउँदा सरकारले विश्वास गर्न सक्ने र सम्मान आर्जन गर्न योग्य व्यक्तिलाई पठाउनु पर्ने उहाँले सुझाव दिनुभएको छ। अहिलेसम्म देश नबन्नुमा काङ्ग्रेस र एमाले जिम्मेवारी लिनुपर्ने उहाँले टिप्पणी गर्नुभएको छ। उहाँले देशमा राजनीतिक स्थायित्व र निर्वाचन प्रणालीबाट केही सुधार गर्नका लागि पनि कांग्रेस र एमाले मिल्नै पर्ने जोड दिनुभएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रियता, परराष्ट्र सम्बन्ध, परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा र सुशासनका बारेमा राष्ट्रिय सहमतिको कायम गर्न आवश्यक रहेको बताउनु भएको छ। डीआर पौडेलको पाँचौं स्मृति दिवसलाई सम्बोधन गर्दै उहाँले न्यूनतम राष्ट्रिय सहमति आजको आवश्यकता रहेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले वर्तमान सरकारको एक सूत्रीय नारा सुशासन, समृद्धि र सामाजिक न्याय रहेको पनि बताउनु भएको छ। सबै राजनीतिक दल र सरोकारवालाहरू सोही नारामा केन्द्रित हुन आवश्यक रहेको उहाँको भनाइ रहेको छ। सत्ता पक्ष वा प्रतिपक्ष जोसुकैले पनि भाषण गर्दा विकास र समृद्धि आजको प्रमुख आवश्यकता भने पनि सुशासनको सवालमा अरूका मान्छे पक्रिँदा ठिक र आफ्नो मान्छे पक्रिँदा बेठिकको व्यवहार गरेको भन्दै उहाँले दुःख व्यक्त गर्नुभएको छ। झापाको बीएनसी मेडिकल कलेजको फैसला सच्याउने सहित 7 बुँदे माग पूरा गर्न डाक्टर गोविन्द केसी सरकारलाई 2 साताको अल्टिमेटम दिनुभएको छ। यसअघि जेठ 24 गते डाक्टर केसीले सरकारलाई 1 साताको समय दिई माग पूरा नभए सत्याग्रह थाल्ने चेतावनी दिनुभएको थियो। अगुवा नागरिकहरूको अनुरोधमा सरकारलाई थप 2 साताको समय दिने निर्णय गरेको उहाँले बताउनु भएको छ। सो अवधिमा मागहरू पूरा नभएमा सत्याग्रह सुरु गर्ने डाक्टर केसीको चेतावनी रहेको छ। कोशी प्रदेश सरकार विरुद्ध पूर्व मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सर्वोच्च अदालतको पूर्ण इजलासले हेर्दा हेर्दैमा राखेको छ। अब यो मुद्दा 9 असारमा सुनवाई हुने बताइएको छ। न्यायाधीशहरू कुमार रेग्मी, नहकुल सुवेदी, अब्दुल अजिल मुसलवानको पूर्ण इजलासले बिहिबारको सुनवाईपछि रिटलाई हेर्दा हेर्दैमा राखिएको हो। अदालतका न्यायाधीश बिदामा हुने भएकाले अब अर्को सुनवाई 9 असारमा मात्रै हुने बताइएको छ। बिहिबारको सुनवाईमा निवेदक केदार कार्कीको पक्षबाट वरिष्ठ अभिवक्ता शम्भु थापा, बद्री कार्की, यदु खनाल, ललित बस्नेत, अपूर्ण खर्तिवडा लगायतले बहस गरेका थिए। इजलासले दुवैतर्फका कानुन व्यवसायीलाई बहस नोट बुझाउन पनि आदेश गरेको पूर्व मुख्यमन्त्री केदार कार्कीका प्रेस सल्लाहकार देवनारायण शाहले जानकारी दिनुभएको छ। सत्ता साझेदार दल नेकपा एमालेकी सांसद शोभा ज्ञवालीले तराईमा गर्मीले जनजीवन कष्टकर भएको बेला विद्युत प्राधिकरणले बिजुली काटेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद ज्ञवालीले बाँके, बर्दिया लगायतका जिल्लाहरूमा प्राधिकरणले बत्ती काटेको आरोप लगाउनु भएको हो। गर्मीका कारण मानिसहरूको ज्यान गएको छ, तर विद्युत प्राधिकरणले बर्दिया, बाँके लगायत तराईका जिल्लाहरूमा बत्ती काट्ने गरेको छ। विद्यालयमा समेत बत्ती काटिँदा बालबालिकाहरू बेहोस भएको खबरहरू आएको उहाँले बताउनु भएको छ। लोडसेडिङका कारण सिँचाइका मोटरहरू नचलेकाले धान, गहुँ, तरकारी, फलफुलका बिरुवा सुकेर गएको पनि उहाँले गुनासो गर्नु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक न्यायको कुरा गरिरहँदा विश्व स्तरमा स्थापना गरिनुपर्ने जलवायु न्यायलाई बिर्सन नमिल्ने बताउनु भएको छ। स्विजरल्यान्डको जेनेभामा सुरु भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्च स्तरीय सत्रमा आयोजना गरिएको सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रमा मुख्य वक्ताका रूपमा सम्बोधन गर्दै पौडेलले विश्व समुदाय खास गरेर विगतदेखि हालसम्मका ठूला उत्सर्जनकर्ता यो जिम्मेवारीबाट विमुख हुन नहुने तर्क गर्नुभएको छ। कार्बन उत्सर्जनमा नगर्ने योगदान दिए पनि नेपालले जलवायु परिवर्तनको सबैभन्दा खराब असरको सामना गरिरहेको जनाउँदै यसमा नेपालको कुनै दोष नभएको राष्ट्रपति पौडेलले प्रश्न पार्नु भएको छ। राष्ट्रपति पौडेलले प्रश्न पार्नु भएको छ। राष्ट्रपति पौडेलले श्रमको सम्मान गर्ने संस्कृतिको विकास गर्न सबैलाई अपिल गर्नुभएको थियो। श्रम जगतले नै विश्वलाई समृद्ध बनाएको उल्लेख गर्दै उहाँले श्रमबाट आएको प्रतिफलको न्यायोचित हिस्सा कामदारको हातमा पुग्ने कुरा सुनिश्चित गर्नु सबैको साझा दायित्व र सामाजिक न्याय भएको बताउनु भएको छ। दिगो शान्ति हतियारबाट नभई साझा समृद्धि र विश्व बन्धुत्वको भावनाबाट प्राप्त गर्न सकिने उहाँको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केन्द्रमा मन्त्रीमण्डल हेरफेरका बारेमा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिनुभएको छ। बिहिबार संसद भवन बाहिर संक्षिप्त प्रतिक्रिया दिँदै नेपालले मन्त्रीमण्डल हेरफेरका विषयमा जानकारी नभएको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीसँग हुने भेटमा यस विषयमा सोध्ने पनि बताउनु भएको छ। अध्यक्ष नेपालले सदनमा सांसदको अभिरुचिका विषय आफआफ्नो सोचाइ भएको पनि उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीच बिहिबार भेटघाट भएको छ। भेटमा कांग्रेस सांसद पौडेलले बुधबार प्रतिनिधि सभामा दर्ता संकल्प प्रस्ताव तथा समग्र महानगर र काठमाडौँ क्षेत्र नम्बर 5 को विषय महानगरको आगामी आर्थिक वर्षका लागि तय हुने नीति, कार्यक्रम तथा बजेटबारे छलफल भएको नेता पौडेलले जानकारी दिनुभएको छ। त्यस्तै चक्रपथ निर्माण अल्पत्र भएको अहिलेको अवस्थामा तत्काल तिनै तहका सरकार गम्भीर हुनुपर्ने र आवश्यक परेमा नेपाल सरकारले मात्र भए पनि यसको निर्माण समयमा नै सक्नुपर्ने विषयमा उहाँहरूबीच छलफल भएको बताइएको छ। बुधबार प्रतिनिधि सभामा पौडेलले लगेको संकल्प प्रस्तावमा पनि चीन र नेपाल बीच भएको सम्झौता अनुसार काम नहुने हो भने नेपाल सरकार स्वयंले चक्रपथको कलङ्की धोबी खोला खण्ड निर्माण गरिहाल्नु पर्ने प्रस्ताव गरिएको छ। जिल्ला न्यायाधीशका लागि लोकसेवा आयोगले लिएको परीक्षामा न्यून मात्रामा उत्तीर्ण भएको पाइएको छ। न्याय सेवा आयोगले प्रकाशन गरेको सूचना अनुसार 43 जनाको कोटामा जम्मा 8 जना मात्र उत्तीर्ण भएका छन्। 2081 वैशाख 27 देखि 30 गतेसम्म सञ्चालन भएको जिल्ला न्यायाधीशको परीक्षामा 203 जनाले परीक्षा दिएका थिए। तीमध्ये खुल्लामा 7, आन्तरिक खुल्लामा 4 जनाले मात्र नाम निकालेका छन्। आयोगको बिहिबार बसेको बैठकले उनीहरूको नाम सार्वजनिक गर्दै असार 6 र 7 गते बोलाएको छ। आयोगले आन्तरिक खुल्लामा 21, खुल्लामा 12, महिला 4, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1 र अपाङ्ग 1 गरी 43 जनाको विज्ञापन गरेको थियो। तर उक्त विज्ञापनमा आवेदन दिएका मध्ये खुल्ला र आन्तरिक खुल्लामा परीक्षा दिएकाहरू पास भए पनि मधेसी, महिला, जनजाति, दलित र अपाङ्गमा 1 जना पनि लिखित परीक्षामा उत्तीर्ण नभएको पाइएको छ। अब रिक्त पदमा न्याय परिषदले नियुक्त गर्ने बताइएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक पार्नका लागि सरकारले आधारभूत समस्याहरू समाधान गर्नेतर्फ लाग्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित 21औं शताब्दीमा जलवायु परिवर्तन र प्रेस विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संस्कृति र सम्पदाको संरक्षण गर्दै सरकारले आत्मनिर्भरको खोजी गर्नुपर्ने बताउनु भएको छ। मुलुकमा उपलब्ध स्रोत र साधनको उपयोग गर्न सके परनिर्भर हुन नपर्ने उहाँको तर्क रहेको थियो। त्यस्तै पूर्व राष्ट्रपति भण्डारीले मिडियाहरू जनता र सरकार बीचको पुल बन्नुपर्ने बताउनु भएको छ। सबैले आफूलाई बिना वर्दीको राष्ट्रको पहरेदार सम्झिनु पर्ने उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले हरेक वर्ष बर्खामा देखिने दृश्य यसपालिदेखि परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद शर्माले बर्खाको समयमा बाढी पहिरो, आपतकालीन बैठक र दलहरूले वक्तव्यबाजी गर्ने दृश्य यसपालि बदल्नुपर्ने बताउनु भएको हो। शर्माले भूगर्भविदहरूले औलाएका पहिरोको जोखिम बस्तीहरू स्थानान्तरण गर्न दीर्घकालीन कार्य कार्यान्वयनमा तदारुकता देखाउन पनि आग्रह गर्नुभएको छ। जलवायु परिवर्तन, भौतिक विकासका लागि जंगलको विनाश र प्राकृतिक स्रोतको अव्यवस्थित उपयोग आदि कारणले नेपाल प्राकृतिक प्रकोपले ग्रसित रहेको बताउँदै उहाँले विपद व्यवस्थापनमा स्थानीय तहको भूमिकालाई जोखिम न्यूनीकरण सम्बन्धी संशोधित ऐन 2075 बमोजिम व्यवस्थित गर्नुपर्ने बताउनु भएको छ। सत्तारूढ दल नेकपा एमालेकी सचेतक सुनिता बरालले सरकारी अस्पतालमा बिरामीले घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता हटाउन माग गर्नुभएको छ। विभिन्न बहानामा बिरामीलाई लाइनमा लगाउने कार्य भइरहेको भन्दै सचेतक बरालले त्यसको अन्त्य गर्ने योजना सरकारले ल्याउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सचेतक बरालले सरकारी अस्पतालमा ओपीडी काउन्टर बढाएर घण्टौं लाइन बस्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने बताउनु भएको छ। बिरामी दर्ता गर्दा, रिपोर्ट बुझ्दा, डाक्टरलाई रिपोर्ट बुझाउँदा बारम्बार लाइनमा बस्नुपर्ने बाध्यताको अन्त्य गर्न उहाँले आग्रह गर्नुभएको छ। संवेदनशील क्षेत्र र विषयलाई सुझबुझपूर्ण ढंगले सहज र सरलीकरण गर्न सरकारले योजना ल्याउनु पर्ने सचेतक बरालको भनाई रहेको छ। किसानलाई समयमा नै रासायनिक मल उपलब्ध गराउन राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सरकार मलको अभाव छैन भन्ने तर किसानले 10 किलो भन्दा बढी मल नपाउने अवस्था रहेको बताउनु भएको छ। भक्तपुरका कृषि उब्जनी हुने मध्यपुर, ठिमी र बोडे लगायतका किसानहरूले 10 किलो भन्दा बढी मल नपाएको परियारको भनाइ रहेको छ।
उहाँले मल अभाव छैन भने पनि बजारमा मल नपाएको भन्दै सरकारले तत्काल किसानलाई मल उपलब्ध गराउनु पर्ने माग गर्नु भएको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले सरकारले सबै जमिनलाई सरकारको मातहत ल्याउने नीति बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले जमिनबाट आम जनताको शोषण भइरहेकाले पनि सरकारले उनीहरूलाई न्याय दिनका लागि सबै जमिन सरकारले आफ्नो मातहत ल्याउनु पर्ने आवश्यक रहेको बताउनु भएको छ। जमिनको माध्यमबाट जनतामाथि चरम शोषण भएको र वास्तविक किसानले श्रमको मूल्य पाउन नसकिरहेको अवस्थामा सरकारले सबै जमिनलाई आफ्नो मातहतमा ल्याउन आवश्यक रहेको उहाँको भनाइ रहेको छ। उहाँले सरकारले नीति बनाएर देशभरको सबै जमिन सरकारको हुने व्यवस्था गर्न आवश्यक नीतिगत पहल गर्नुपर्ने बताउनु भएको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका भित्र रहेका सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सटरहरू बन्द नगर्न महानगरलाई अल्पकालीन अन्तरिम आदेश दिएको छ। उच्च अदालतका न्यायाधीश लेखनाथ पौडेलको इजलासले सामुदायिक विद्यालयहरूले भाडामा लगाएका सटरहरू बन्द नगर्न आदेश जारी गरेको हो। विद्यालयका सटरहरू शैक्षिक गतिविधिका लागि प्रयोग हुनुपर्नेमा भाडामा लगाएको भन्दै काठमाडौँ महानगरले सटरहरू बन्द गराएको थियो। काठमाडौँ महानगरले नगर प्रहरी परिचालन गरेर धमाधम सटरहरू बन्द गराउन थालेपछि तुलसी प्रसाद अगस्तीले गएको मंगलबार उच्च अदालतमा रिट दिनुभएको थियो। अदालतले यो मुद्दामा छलफलका लागि दुवै पक्षलाई आउँदो असार 7 गते बोलाएको छ। ठेकेदारले लापरवाही गर्दै अनामनगर धोबीखोला करिडोर देवीनगरमा सडक पिच गर्न स्कुल छेउमा अलकत्रा पकाउँदा विद्यार्थी बिरामी परेका छन्। 2 साता यता रुद्रमती आधारभूत विद्यालय छेउमा अलकत्रा पकाएपछि विद्यालयका विद्यार्थीमा खोकी लाग्ने, टाउको दुख्ने, टन्सिल हुने, वाकवाकी लाग्ने समस्या भएको छ। कतिपय विद्यार्थी कक्षामै ढलेका छन्। विद्यार्थी भन्छन्, हुस्सु लागे जस्तो आकाश नै घुम्म हुन्छ, धुवाका कारण हामीलाई सास फेर्न गाह्रो भएको छ। धेरै विद्यार्थी बिरामी भएपछि बल्ल बल्ल काठमाडौँ महानगरले अलकत्रा पकाउन रोक लगाएको छ। लगातारको दबावपछि बिहिबार दिउँसो महानगर प्रहरीले अलकत्रा पकाइरहेको ठाउँमा गएर आगो निभाएको छ। महानगर प्रहरी आएपछि ठेकेदार लगायत मजदुर भागेका थिए। वर्षौंदेखि पानीको अभाव झेल्दै आएका सुर्खेतको चौकुने गाउँपालिका 5 रेक्चाका बासिन्दाले पालिकाको कार्यालय घेराउ गरेका थिए। रेक्चावासी खानेपानीको माग राख्दै बिहिबार गाउँपालिका घेराउ गर्न पुगेका थिए। खानेपानीका लागि भूमिगत कुवा रहेको रेक्चामा यो वर्ष बढ्दो गर्मीका कारण सुकेपछि स्थानीयहरू स्थायी सरकारदेखि आक्रोशित बनेका छन्। चौकुने गाउँपालिका 5मा पर्ने रेक्चामा झण्डै 40 घरधुरी रहेका छन्। सुक्खा खडेरीमा भूमिगत कुवा सुक्दा काकाकुल बनेका स्थानीयहरूले पालिकामा पुगेर प्रदर्शन गरेका हुन्। 21औं शताब्दीमा एक गाग्री पानीका लागि कहिलेसम्म कुर्नुपर्ने सरकार भन्दै प्रदर्शन गरेका थिए। चौकुने गाउँपालिकाका अध्यक्ष खड्गबहादुर विश्वकर्माले पानीको माग गर्दै पालिकामा आएको जानकारी पाएको तर आफू कार्यालयमा नभएको बताउनु भएको थियो। उहाँले स्थानीयसँग वार्ता गर्न वडा अध्यक्षलाई जिम्मेवारी दिएको जानकारी दिनुभएको छ। गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा दोषी ठहर भएका लुम्बिनी विकास कोषका इन्जिनियर सरोज भट्टराईलाई 6 वर्ष कैद र 80 लाख रुपैयाँ जरिवाना तय भएको छ। विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले गत साता दोषी ठहर गरेकोमा बिहिबार उनको सजाय निर्धारण गरेको हो। ठेक्कापट्टा लगाउँदा ठेकदारबाट कमिसन लिएर जग्गा जमिन जोडेको लगायतको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत चैत 25 गते विशेष अदालतमा भट्टराई विरुद्ध मुद्दा दायर गरेको थियो। भट्टराईले कोषमा ठेक्काको काम गर्ने निर्माण सेवाका प्रोप्राइटरबाट घुस रकम लिई आमा जनक नन्दनी भट्टराईको नाममा भक्तपुरको गुल्डुमा जग्गा खरिद गरेको अभियोग लागेको थियो। अदालतले प्रतिवादी बनाएकी आमा जनक नन्दनी भट्टराईलाई भने सफाई दिएको छ। कोष निर्माण सम्बन्धी ठेक्का लिएका व्यापारी सफिक अहमदबाट इन्जिनियर भट्टराईले तेस्रो व्यक्ति मार्फत 80 लाख रुपैयाँ लिएको अख्तियारको अभियोग पत्रमा उल्लेख गरिएको छ।
करिब एक महिना अघिदेखि बन्द भएको ट्रायल आजबाट खुल्ने भएको छ। आजबाट राजस्व तिरेपछि समय लिएर आइतबारदेखि लाइसेन्सको ट्रायल दिन पाइने भएको हो। बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सूचना अधिकारी खगेन्द्र पौडेलले भक्तपुर, चाबहिल, गर्जुधारा र ठुलो भन्ज्याङ यातायात कार्यालयमा ट्रायल सञ्चालन गर्न पत्र पठाएको बताउनु भएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र भक्तपुरले सूचना निकालेर सेवा सुचारू हुने बताउनु भएको छ। यस कार्यालयको पूर्व प्रकाशित सूचना बमोजिम स्थगित भएको राजस्व बुझाउने र समय लिने र ट्रायल दिने सेवा आजबाट सुरु हुने भएको छ, सूचनामा भनिएको छ। बाइक, स्कुटर र मझौलाको ट्रायल दिन पाइने भएको छ। 4वटा ट्रायल सेन्टरबाट ट्रायल खुले पनि हेभी र लाइटको ट्रायल रोकिएको छ। जिल्ला प्रहरी कार्यालय सिराहाभित्रै एक महिला प्रहरी जवान मृत भेटिएकी छन्। प्रहरी जवान करिश्मा सुनार मृत अवस्थामा भेटिएको मध्य प्रदेश प्रहरीका एसएसपी मनोज यादवले जानकारी दिनुभएको छ। सुनार कार्यालयकै महिला शौचालयभित्र झुन्डिएको अवस्थामा फेला परेकी हुन्। घटनाको बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङमा लुगा धुने क्रममा करेन्ट लागेर एकजना महिलाको मृत्यु भएको छ भने एकजना महिला घाइते भएकी छन्। जहदा गाउँपालिका 1 झैला चोकमा बिहिबार मोटर चलाएर कपडा धुने क्रममा करेन्ट लाग्दा 45 वर्षीय रेवती देवी सरबरियाको मृत्यु भएको हो। 25 वर्षीय चन्द्रिका सबरिया घाइते भएकी छन्। उनीहरू सासु बुहारी रहेका छन्। प्रहरीका अनुसार करेन्ट लागेर गम्भीर घाइते भएकी रेवती देवीको उपचारका क्रममा विराटनगरको मकालु अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँ पुर्याए लगत्तै अस्पतालले उनलाई मृत घोषणा गरेको थियो। चन्द्रिकाको कोशी अस्पताल विराटनगरमा उपचार भइरहेको छ। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 11 आङ्लाको कोक्तीमा गाउँमा पहिरोले 3वटा घर बगाएको छ। बुधबार राति अविरल वर्षासँगै गएको पहिरोले कोक्तीमा गाउँका 3वटा घर बगाएको छ भने एकजना घाइते भएका छन्। कोक्तीमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालय निमित्त प्रहरी प्रमुख एवं प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभएको छ। पहिरोमा परेर मणिप्रसाद राई घाइते हुनुभएको उहाँले बताउनु भएको छ। पहिरोले घर बगाएर विस्थापित भएपछि उहाँहरू छिमेकीको घरमा आश्रय लिएर बसिरहनु भएको निमित्त प्रहरी प्रमुख लामिछानेले बताउनु भएको छ। उहाँका अनुसार पहिरोबाट सङ्खुवासभाका विभिन्न ठाउँ गरी 9वटा घर विस्थापित भएका छन्। खाँदबारी 4 सेकाहाका 4वटा घर पहिरोबाट विस्थापित भएको वडा नम्बर 4 का वडा अध्यक्ष विनोद सुब्बा गुरुङले जानकारी दिनुभएको छ। चिचिला गाउँपालिकाको वडा नम्बर 1 र 2 का 5वटा घर पहिरोको उच्च जोखिममा परेको प्रहरीले जनाएको छ। ताप्लेजुङमा बुधबार राति वर्षासँगै आएको बाढीले फक्तालुङ गाउँपालिकाका विभिन्न ठाउँमा पुल बगाएको छ। बाढीले 4वटा ठाउँमा पुल बगाएपछि तमोर करिडोर अन्तर्गतको सदरमुकाम फुङलिङबाट तोपेथोक लेलेप जोड्ने सडक बन्द भएको छ। बाढीले फक्ताङलुङ गाउँपालिकामा पर्ने सिसवा खोला, तावा खोला र सिस्ने खोलामा रहेका पुल बगाएको स्थानीय सुमन लिम्बूले जानकारी दिनुभएको छ। तावा खोलामा रहेको बेली ब्रिज र काठबाट निर्मित मोटरेबल पुल बाढीले बगाएको हो। बाढीले पुल बगाएपछि फक्तालुङ गाउँपालिकाको केन्द्र रहेको तोपेथोक सहितको क्षेत्रमा सडक बन्द भएको थियो। त्रिशुली नदीमा बेपत्ता भएका एक व्यक्तिको सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। बिहिबार दिउँसो चितवनको इच्छा कामना गाउँपालिका 4 स्थित त्रिशुली नदीमा एकजना पुरुष बेपत्ता भएको भन्ने खबर आएको थियो। उक्त खबरपछि सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट सशस्त्र प्रहरी निरीक्षक श्री कृष्ण श्रेष्ठको कमान्डमा गोताखोर सहित 10 जनाको टोली परिचालन भएको थियो। गोताखोरको टोलीले उनलाई नदी किनारको पहिरोमा अड्किएको अवस्थामा फेला पारी उद्धार गरेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। उनको उपचारका लागि ट्रमा सेन्टर लगिएको छ। उनी माछा मार्ने क्रममा चिप्लिएर नदीमा बगेको बताइएको छ। उनको हात र खुट्टामा चोट लागेको छ। लोक तथा दोहोरी गायिका ज्योति मगरले लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरलाई तिमी प्रधानमन्त्री हो र भन्दै प्रश्न गर्नुभएको छ। युट्युबमा दोहोरी लाइभ सञ्चालन गर्न 10 जना कलाकारलाई असभ्य र अमर्यादित रूपमा प्रस्तुत भएको भन्दै प्रतिष्ठानले स्पष्टीकरण सोधेकोमा असन्तुष्टि जनाउँदै उहाँले प्रतिष्ठानको अध्यक्षलाई सामाजिक सञ्जाल मार्फत प्रतिष्ठान एउटा संस्था मात्रै र राज्य नभएको पनि टिप्पणी गर्नुभएको छ। उहाँले विकृति न्यूनीकरणको नाममा स्पष्टीकरण माग्ने, कारबाही गर्ने, प्रशासनसम्म पुग्ने र कानुनी कारबाही माग गर्ने भन्दै लोकदोहोरी क्षेत्रको नयाँ पुस्तालाई दिएको अप्रत्यक्ष धम्की अहिलेको लफडा आफूलाई चर्चामा ल्याउने र समाचारमा रहिरहने फन्डा बाहेक केही नभएको र त्यसले केही लछारपाटो नलाग्ने बताउनु भएको छ। उहाँले लोकगीत प्रतिष्ठान तथा प्रतिष्ठानका पदाधिकारीको वीरता नभएको पनि उल्लेख गर्नुभएको छ। संघीय संसदका कर्मचारीहरूले आन्दोलन थालेका छन्। संघीय संसद कर्मचारी युनियनको अगुवाईमा यही जेठ 29 गतेदेखि ध्यान आकर्षण गराएर आन्दोलन थालेका कर्मचारीले बिहिबारदेखि कालोपट्टि बाँधेर काम थालेका हुन्। उनीहरूले जेठ महिनाको अन्तिम दिनसम्म कालोपट्टि बाँधेर काम गर्ने र माग सम्बोधन नभए असार 2 गते नयाँ आन्दोलनका कार्यक्रम घोषणा गर्ने कार्यसूची बनाएका छन्। संघीय संसद कर्मचारी युनियनका अध्यक्ष गोविन्द बेलबासेले कोरोना अवधिदेखि नै तलब भत्ता वृद्धि नभएको भन्दै अतिरिक्त कामको मात्रै भत्ता मागेको बताउनु भएको छ। उहाँले गत वर्ष वैशाख 23 मै माग पत्र बुझाएको र महासचिवले निर्णय गरेर सिफारिस पनि गरिसकेको जानकारी गराउनु भएको छ। महासचिवको सिफारिस अनुरूप सभामुख नेतृत्वको संघीय संसद सचिवालय व्यवस्थापन समेत निर्णय गरेको, तर त्यो लागू भने हुन नसकेका कारण आन्दोलन गर्नु परेको बताउनु भएको छ। सुन जस्तै देखिने धातु दिएर 4 लाख रुपैयाँ ठगी गर्ने दुईजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। सिर्जना चोकमा प्लास्टिक पसल सञ्चालकलाई सुनको माला भन्दै उक्त धातु 4 लाख रुपैयाँमा बिक्री गरेर फरार भएका उनीहरूलाई छोरेपाटनबाट प्रहरीले पक्राउ पर्नेमा भारतको उत्तर प्रदेश घर भएकी 71 वर्षीय प्रभा देवी, 42 वर्षीय रामनारायण सुङ्गेली रहेका छन्। बुधबार दिउँसो 1:45 बजे दुईजनाले पसलेलाई उक्त धातु बिक्री गरेका थिए। पसलेले सुन पसलमा परीक्षण गर्दा सुन नभएको पत्ता लागेको थियो। ती पसलेले तत्कालै प्रहरीलाई खबर गरेका थिए। उनले उपलब्ध गराएको हुलियाका आधारमा ओडा प्रहरी कार्यालय बैदाम र छोरेपाटन प्रहरी चौकीबाट प्रहरी टोली खटिएको थियो। दिउँसो 4 बजे पोखराबाट बुटोलतर्फ जाँदै गरेको माइक्रो बसमा जाँच गर्दा दुईजना फेला परेका हुन्। उनीहरूको साथबाट प्रहरीले 3,90,000 रुपैयाँ बरामद गरेको थियो। जल तथा मौसम पूर्वानुमान महाशाखाले आगामी 3 दिन देशका केही भूभागमा तातो हावा र तातो लहरको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। बिहिबार साँझ विशेष बुलेटिन मार्फत महाशाखाले देशको मध्य तथा पश्चिमी तराईका भूभागमा अत्याधिक गर्मीको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङ गरी 5 जिल्लामा अत्याधिक गर्मीको सम्भावना रहेको बताएको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।